बस्नुभन्दा फाल्टु टाइम चाहिँ यहाँ चाहिँ सदुपयोग भइरहेको छ।
हाम्रो यो मेसिनहरू आयो भने अनि हामीले कच्चा पदार्थहरूलाई जुटाउन सकियो भने अरू यस्तो फुर्सदिला भएर बसेका, काम नभएका, बिहान बेलुका कसैलाई त अब छाक तार्न पनि मुस्किल छ। यस्तो अवस्थामा परेका दिदीबहिनीहरूलाई पनि हामीले सानोतिनो रोजगारी दिन सकिन्छ कि आज फुर्सदको बेलामा बच्चा बच्चीलाई स्कुल पठाएर अनि बेलुका बच्चा बच्चीलाई 4 बजेपछि ल्याउने बेलासम्म दिउँसोको खाली समयमा त हामीले काम दिन सकिन्छ कि भन्ने हामीहरूको समूहको चाहना छ।
नमस्कार, मेरो नाम बलकुमारी पुन। हाम्रो यो उद्यमशील मगर महिला समूहको म अध्यक्ष पनि हुँ। हाम्रो लगभग 7 वर्ष अगाडि हामीले 75 सालमा यो उद्यमशील मगर महिला समूह भनेर दर्ता गरेको थियौँ र त्यसपछि हामीले उद्यमशील मगर महिला समूह दर्ता गरिसकेपछि हामीले केही न केही उद्योग अथवा केही फर्म चलाएर काम गरौँ न भन्ने हिसाबले काम गरेका थियौँ। त्यो कामले हामीलाई एकदमै हौसला पनि जागिरहेको थियो। काम सुरुवात गर्ने बेलामा, बङ्गुर फर्म खोल्ने बेलामा बङ्गुर फर्म खोल्यौँ। बङ्गुर फर्म खोलिसकेपछि हामीले किनभने सरकारले पनि अनुदान 15 लाख दिनुभएको थियो। त्यस मार्फत हामीले थप गरेर हाम्रो संस्थाको पैसा थप गरेर हामीले लगभग 22-23 लाखको फर्म दर्ता गरेर फर्म चलायौँ। फर्म चलाइसकेपछि हाम्रो लगभग 600 बङ्गुर आम्दानी दिन पनि अब दिइराखेको थियो। त्यस मार्फत हाम्रो यो जुन 3 वर्ष अगाडि रोग आएको भएर बङ्गुरहरूलाई 600 बङ्गुर मर्यो। 600 बङ्गुर मरिसकेपछि हामी एकदमै जिरोमा पुग्यौँ। जिरोमा पुगिसकेपछि हामीले एकदम त्यो फर्म बन्द गर्ने स्थितिमा पुगिसकेपछि हामीले फेरि के गर्ने, हामीले यो उद्योग त एकदमै उद्यमी भइसकेपछि उद्योग केही न केही सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो सरसल्लाह भयो दिदीबहिनीहरूसँग। सरसल्लाह भइसकेपछि अब उद्योग सञ्चालन त गर्ने, तर के गर्ने त, हामीले के चप्पल कारखाना ल्याउने कि अथवा अचार बनाउने ल्याउने कि अथवा हामीले दुना टपरी ल्याउने भनेर एकदमै अन्यलमा परियो। अनि के ल्याउने, के ल्याइसकेपछि हाम्रो सहज हुन्छ, चलाउन कसरी सकिन्छ भन्ने सरसल्लाहमै रह्यौँ 2-3 महिना त। अनि त्यसपछि हामीले ठिक छ, अब हामीले काठमाडौँ बुटोलबाट यो दुना टपरी बागलुङमा आउने दुना टपरीलाई हामीले, किनभने बागलुङ बजारमै हाम्रो सालको पातहरू छ, वनमा खेर गइराखेको छ, त्यसको लागि हामीले त्यो सङ्कलन गरेर उत्पादन गर्न सकिन्छ होला भनेर सरसल्लाह गऱ्यौँ। गरिसकेपछि हाम्रो एउटा हौसलाले पनि हामीलाई दुना टपरी नै ठिक छ जस्तो लाग्यो र हामी 28 जनाको समूह छौँ। त्यो समूहभित्र छलफल गर्दा दुना टपरी नै हामीलाई बेस्ट लाग्यो। अब यो पूजापाठको लागि अथवा भोज भतेरहरूमा पनि एकदमै प्रयोग हुने, आफ्नो स्वास्थ्यको लागि, स्वच्छ वातावरणको लागि पनि राम्रो हुने हुँदा हामीले यो पेसा भन्नाले उद्योग चाहिँ रोज्यौँ। र अहिले यो उद्योग रोजिसकेपछि हामीले फागुन को 29 गते हामीले यो उद्घाटन गरेको हो र चैतदेखि चाहिँ नियमित सञ्चालनमा ल्यायौँ। ल्याइसकेपछि अहिले 81 7 महिना लगभग हामीले समथिङ भयो यो उद्योग चलाउन सुरु गरेको। त्यसपछि चलिराखेकै छ, राम्रै भइराखेको छ, त्यस्तो नराम्रो छैन। र दिदीबहिनीहरूले काम पनि व्यस्त बनाइराखेको छ यो उद्योगले हामीलाई, किनभने बिहान बेलुका घरको काम गरेर दिनभरिको फुर्सदिलो समयमा हामीले के गर्ने त भनिसकेपछि हाम्रो उपाय भनेको घरमा काम नभएपछि मोबाइल हेर्ने अथवा टिभी हेर्ने, अब यही अनलाइनहरू चलाउने अथवा कसैसँग दिदीबहिनीसँग भेटेर गफ गर्ने, त्यो समयलाई हामीले एकदमै सदुपयोगमा चाहिँ ल्याएका छौँ।
यस्तै यस्तै हो र दिदीबहिनीहरू एकदमै खुसी छन्, हर्षित छन्। अब यो यस्तै यस्तै दिदीबहिनीहरू, हरेक दिदीबहिनीहरू जोडिन सक्नुहुन्छ। यस्तो कामहरूमा हामीले दिदीबहिनी मिलेर हरेक काम गर्न सकिन्छ, आफूलाई आम्दानीको स्रोत बनाउन चाहिँ सकिन्छ भन्ने चाहिँ हामीले लागिराखेको छ। यसको साथसाथमै हामीले यो दुना टपरी उद्योगको साथसाथै हामीले अहिले अगरबत्ती, हामीले अर्ग्यानिक धुप नेपाली कागजमा र अर्ग्यानिक हाम्रो लेकको जडीबुटीहरू लिएर धुप बाट्ने काम पनि गरिराखेका छौँ। यो धुप बाट्ने कामले पनि राम्रो आम्दानी हुँदो रहेछ, किनभने हाम्रो बुटोलबाट, काठमाडौँबाट बागलुङमा पुरै टरकको टरक धुप आउँदो रहेछ। त्यसको लागि पनि हाम्रो दिदीबहिनीहरू, फुर्सदिलो दिदीबहिनीहरू यसको लागि चाहिँ जोडिन सक्नुहुन्छ। आम्दानीको स्रोत बाटो खोज्नुपर्छ हामी दिदीबहिनीहरूले आफ्नो, किनभने घर परिवारको कामको व्यस्त भइसकेपछि फुर्सदिलो समयलाई चाहिँ सदुपयोग एकदमै गर्नुपर्छ। हामीले सालको पात सङ्कलन चाहिँ पर्वतको छमर्केबाट ल्याइराखेयौँ। अब यो चैत र वैशाखमा हामीले यो सङ्कलन गर्नुपर्छ। हरियो पात अब टिप्न पनि सकिँदैन, टिप्न पनि पाइँदैन। त्यसमा खसीको पात सङ्कलन गरेर 2 महिनामा हामीले वर्षैभरि काम गर्न पुग्दो रहेछ। र हामीले यो सङ्कलन गरिसकेपछि हाम्रो उत्पादन हुन्छ। अब यसरी उत्पादन हुन्छ र त्यहाँ मेसिनमा लगेपछि डुना अथवा टपरी तयारी हुन्छ। यसको लागि बाहिर व्यवस्थापनको लागि चाहिँ हामीले बेनी, गलेश्वर अनि बागलुङ बजार अनि गाउँमा गलकोट सबै ठाउँमा पुगेछ। हाम्रो यो बागलुङ बजार गाउँ गाउँमा पनि पुगिराखेको छ। र यसको कार्यक्रमहरूमा हाम्रो यो जुन स्कुलको वार्षिक उत्सवमा, यो बिहा बटुनमा, पूजाआजामा अथवा कुनै भोजहरूमा, जस्तै अस्ति तिजको प्रोग्राम भयो, दरखाने कार्यक्रममा हामीले एक दिनमै 2000 बन्डल बेचेका थियौँ। त्यस्तै त्यस्तै कार्यक्रमहरूमा एकदमै यो उपयोग हुने हुँदा चाहिँ राम्रो। हामीले साइज साइजको छ, डुनादेखि 1 नम्बरदेखि 10 नम्बरको टपरीसम्म साइज साइजको छ। त्यो साइज साइजको चाहिँ हामीले एक पिसलाई 5 रुपियाँदेखि 10 रुपियाँसम्म बेचिरहेछौँ र दर्जनको हिसाबले 30-40 रुपियाँदेखि माथि 100सम्म छ। दर्जनको हिसाबले गर्दा चाहिँ हामीले बन्डलै एक बन्डलमा 50 पिसको बन्डल हुन्छ। 50 पिसको बन्डललाई चाहिँ हामीले मिलाएर दिएका छौँ। त्यही अनुसार हामीले बेचिरहेछौँ। बिक्री नहुने त त्यस्तो होइन, कुनै समयमा त अब यो सिजन अनुसार पनि हुन्छ, तर सिजन अनुसार एकदमै राम्रो जान्छ र अब बेसिजनमा चाहिँ ठिकै ठिकै जान्छ। त्यस्तो जाँदै नजाने त होइन, तर कुनै बेलामा धेरै जान्छ भने कुनै बेलामा थोरै जान्छ, त्यही नै हो।
नमस्ते, मेरो नाम दिलमाया काउचा। म यस संस्थाको कोषाध्यक्ष। अब के भनौँ, भन्ने जति भनिसक्नुभयो त्यही हो सबै कुरा। हामीले यहाँ दुना टपरी अनि यो धुपहरू गराइन्छ।
अनि यसरी महिला दिदीबहिनीहरूले मिलेर काम गर्दा का फाइदा बेफाइदाहरू के के रहेछन्, त्यस्तो अनुभूति गर्नुभएको छ?
हजुर, अब फाइदा त फाइदै नै छ। त्यही आफ्नो घरको समय निकालेर घरको कामहरू सिद्धाएर यहाँ आएर गर्ने एकछिन ठिकै छ। अब घर सुतेर बस्नुभन्दा फाल्टु टाइम चाहिँ यहाँ चाहिँ सदुपयोग भइरहेको छ।
ए।
अनि यहाँ आएर पनि अब भनौँ न, हामीले बनाएको चिजहरू चाहिँ हामीले अझ पुऱ्याउन सकिएको छैन, माग अनुसार पुऱ्याउन सकिएको छैन।
प्लास्टिकहरू
त्यस्तै।
मेरो नाम रश्मि पुन। म अब यो मगर महिला उद्यम सङ्घमा आबद्ध। अनि हामीले यो विगत 6-7 महिना अगाडिदेखि अब यो सुरु भयो, अहिलेसम्म अब गरिराखेको छ दुःख सुख। अब हामीलाई यतिन्जेलसम्म अब सानै एक किसिमको मेसिन भए पनि अब हामीले यो गरिराखेका छौँ, थोरै थोरै अब आपूर्ति भइराखेको छ। अझै पनि अब हामीले अब यो कार्यलाई अनि हाम्रो दिदीबहिनीको अब बसिराख्ने समयलाई सदुपयोग गर्न र थोरै बहुत हाम्रो आर्थिक समस्यालाई पनि अब समाधान गर्नको निम्ति अब हामीलाई यो उसलाई पनि हामीले यो उद्योगलाई पनि अब बढाउनु पर्ने स्थिति हामीलाई देखिएको छ। अब हाम्रो एउटा मेसिनले मात्रै अब पुगेको पनि छैन। अनि हामीले कुनै अब सङ्घ संस्थाबाट कुनै स्थानीय कुनै सरकारी इकाइहरूबाट हामीलाई कुनै अर्को मेसिनहरूको सहयोग मिल्यो भने हामीले यो अलिकति हामीले खर्चहरूको आपूर्ति पनि गर्न सक्ने हाम्रो इच्छा चाहना छ। र अब बेरोजगारमा भएका धेरै दिदीबहिनीहरू छौँ। अब जसले कोठामा बसेर आफैलाई पीडित बनाएर चिन्तित भएर मोबाइल खेलाएर अनि आफैलाई एकदमै पीडामा गालेका दिदीबहिनीहरूले अब काम पनि पाइराखेका छौँ। र अरू दिदीबहिनीहरू हामी जस्तै यस्ता काम नभएर बसिराखेका दिदीबहिनीहरूलाई पनि कामहरू अलिकति रोजगारी पनि हुने थियो। अहिलेको अवस्थामा हामीले अब यो सानो उद्योगले हामीले रोजगारी दिन पनि सकेका छैनौँ। अब धेरै दिदीबहिनीहरूले रोजगारी पनि पाइन्छ कि भन्दै सोध्न आउनुभएको छ, तर अहिलेको समयमा हामीलाई अब एउटा मेसिन छ अनि अब यो कच्चा पदार्थहरू पनि भर्खर भर्खर भएको कारणले हामीले यो कच्चा पदार्थहरू जुटाउन पनि सकेका छैनौँ। त्यही भएर हामीले अरूलाई काम दिन पनि सकेका छैनौँ। भोलिको दिनमा कुनै सङ्घ संस्था र स्थानीय निकायहरूले हामीलाई मद्दत गरेको खण्डमा अनि मेसिनहरू हामीले अलिक थप्न सकेको खण्डमा थप हाम्रो यो मेसिनहरू आयो भने अनि हामीले यो कच्चा पदार्थहरूलाई जुटाउन सकियो भने अरू यस्तो फुर्सदिला भएर बसेका काम नभएका बिहान बेलुका कसैलाई त अब छाक तार्न पनि मुस्किल छ। यस्तो अवस्थामा परेका दिदीबहिनीहरूलाई पनि हामीले सानोतिनो रोजगारी दिन सकिन्छ कि आज फुर्सदको बेलामा बच्चा बच्चीलाई स्कुल पठाएर अनि बेलुका बच्चा बच्चीलाई 4 बजेपछि ल्याउने बेलासम्म दिउँसोको खाली समयमा त हामीले काम दिन सकिन्छ कि भन्ने हामीहरूको समूहको चाहना छ। अनि हामीले त्यही आशा गर्दछौँ, सबैले हामीलाई मद्दत गर्नुभयो भने र हामीलाई यो हाम्रो कारखानालाई बढाउन सक्यो भने हामीले बाहिरको प्लास्टिक टपरीहरू आइराखेको छ, यसलाई हामीले ब्यान गर्न सक्यो भने हामीले यो टपरी कारखानाको पनि अलिकति मूल्य पाउन सक्ला। र अलिकति हामीले गरेको अनुसार पनि हामीले अहिले त ज्यालाको त हामी त मतलबै छैन, हामीले त आफ्नै उद्योगलाई माथि लाने भनेर हामीले अब खाना खर्च ज्यालाको हिसाबै नगरिकन हामी अब यो काममा आबद्ध भइराखेका छौँ। अब भोलिको दिनमा हामीले मेसिन बढाउन सकियो अनि यो कारखानालाई ठुलो बनाउन सकियो, दिदीबहिनीहरूलाई रोजगार दिन सकियो, प्लास्टिक अब बाहिरबाट आउने प्लास्टिकहरूलाई ब्यान गर्न सकियो भने हामीहरूको अब खर्चको पनि आपूर्ति होला। अनि दुःख सुखमा परेको दिदीबहिनीलाई पनि थोरै अब रोजगार दिन सकिएला भन्ने हाम्रो एकदम आशा छ। र अब यो सबैले साथ सपोर्ट दिनुभयो भने, सरकारी इकाइहरूले हामीलाई हेर्नुभयो भने, स्थानीय सङ्घ संस्थाहरूले हेर्नुभयो भने, वडाहरूले हामीलाई साथ दिनुभयो भने हाम्रो यो कारखानालाई अगाडि बढाएर सबै दिदीबहिनीहरूलाई हामीले रोजगार दिने चाहना एकदम छ। र हाम्रो अब दुःख सुख थोरै अलिकति अब साँझ बिहान खाना जुटाउन पनि अब धेरै मुस्किल छ यो महँगीको बेलामा। अब त्यस्तो आपतमा परेका दिदीबहिनीहरूले रोजगारी दिनुहोस् न भन्दै आउनुभयो भने हामीले नाइ भन्न नपरोस् भनेर अब यही चाहना राख्छौँ। सबैबाट हामीले यही आग्रह गर्छौँ, विनम्र अनुरोध गर्दछौँ, हाम्रो यो सानो अब यो उद्योगलाई सफलतामा ल्याइदिनु हुन हामीले सबैलाई साथ सपोर्टको अनुरोध गर्छौँ।